नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई हामीले अहिले जुन चाहिँ दृश्य देखाइरहेको छौँ, यो अघिको दृश्य देख्नु भइरहेको यो दार्जिलिङ सहर अनि ठिक त्यसको यो जुन चाहिँ हरियो हरियो रुखपातले भरिएको छ, यो एउटा खासमल भनिन्छ। अनि त्यसको ठिक यता ऋषिहाट देख्नु भइरहेको छ। म अलिकति जुम गरेर देखाउन चाहन्छु यो ऋषिहाट। अनि ठिक यसको यो क्षेत्र जहाँबाट म उभिएको छु यो सालु मङर गाउँ भनिँदो रहेछ। अनि विशेष आज हामी यहाँ आउनुको उद्देश्य के हो भने गोर्खा जनमुक्ति मोर्चा बिमल खेमा अथवा विमल गुरुङज्यूको जुन चाहिँ एउटा पहल चलाइरहनु भएको छ अहिले फिलहाल कि यो कोभिड-19 होइन, कोरोना महामारीलाई एउटा भनौँ त्यहाँबाट स्थानीय मानिस अथवा पहाडका जति पनि जनसाधारण हुन्छ उहाँलाई जोगाउनको निमित्त उहाँले विभिन्न ठाउँहरूमा सेनिटाइज गर्नु भइरहेको छ। र आज हामीलाई पनि यस क्षेत्रमा उहाँले आएर कभर गरिदिनुपर्छ भनेपछि हामी यहाँ आइपुगेका छौँ। र जुन चाहिँ यो गाउँ देखाएको छौँ र यहाँ यस गाउँमा धेरै कोरोना सङ्क्रमित भएको हामीलाई जान्नुमा आएको छ। र विशेष मोटामोटी तल्लो गाउँ अनि माथिल्लो गाउँ लिएर हामीले स्थानीय मानिसहरूलाई सोधखोज गर्दाखेरि करिबन 27 जना कोरोना सङ्क्रमित भएको हामीले जान्नुमा आएको छ। र विशेष गरी यो कमान एरिया पर्ने गर्छ, चिया बगान एरिया पर्ने गर्छ। र हामीले भन्न चाहेको के हो भने पहाडमा ज्यादा जसो कमानहरू नै रहेको छ र परिचय नै चियाले गर्ने गर्दछ। र वरिपरि तपाईँले देख्न सक्नुहुन्छ त्यसको जहाँ जुन चाहिँ गाउँ छ त्यसको वरिपरि नै चियाले भरिएको हरियाली एउटा सुन्दर दृश्य देख्नुहुन्छ। र हामी के भन्न चाहेको भने हामी विशेष गरी सहर बजार गर्नको निम्ति हामी कमान बस्तीबाट आउने गर्छौँ र अहिले सङ्क्रमित हुने ज्यादा जसो पनि कमान बस्तीबाटै हुँदै आइरहेको हामीले जान्नुमा आएको छ। र हामी विशेष गरी कमान होइन चिया बगान अथवा बस्तीमा रहनुहुने हामी सबै सतर्क रहनुपर्छ। यस बिरामीबाट हामी जोगिनुपर्छ, आफै सचेत रहनुपर्छ भन्न चाहन्छौँ। र अहिले भने हामी यो दृश्य मात्र देखाइरहेका छौँ र जो सेनिटाइज गर्नु आउनुभएको छ गोर्खा जनमुक्ति मोर्चा 1 अध्यक्षज्यू अनि उहाँका जति सहयोगी साथीहरू हुनुहुन्छ उहाँहरू पनि माथि आउनुहुँदैछ। र हामी अलिकति अघि आएर यो दृश्य देखाएका हौँ, किनभने माथिल्लो गाउँमा पनि उहाँहरूले सेनिटाइज गर्नुहुँदैछ, त्यसको दृश्य पनि हामी देखाउनेछौँ। र सँगै अहिले हामी जति सक्दो यस ठाउँमा जुन चाहिँ यो गाउँ छ यस गाउँमा सेनिटाइज गरेको लाइभ दृश्य देखाउने हामी चेष्टा गर्नेछौँ भन्दै स्वस्थ रहनुहोस्, स्वच्छ रहनुहोस् अनि जहाँ पनि रहनुहुन्छ खुसी रहनुहोस् अनि सकेसम्म काम परेको खण्डमा पनि खण्डमा मात्र बजारपाट अथवा बाहिर निस्किनु हुन हामी आग्रह गर्दै अहिलेलाई तपाईँहरूबाट बिदा लिइरहेको छौँ। र दर्शक पनि तपाईँलाई जानकारी गराउन चाहन्छु, आज भने गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको जुन चाहिँ अभियान छ, जुन चाहिँ कोरोना महामारीबाट जोगाउन अथवा बचाउनको निमित्त उहाँले पहल गर्नुभएको यो विभिन्न पहाडको विभिन्न ठाउँ अथवा क्षेत्रहरूमा सेनिटाइज गर्ने कार्य भइरहेको छ। र आज सोही कार्यलाई अघि बढाउँदै आज भने सालु मङर गाउँ आइपुगेका छौँ दर्शकवृन्द। र तपाईँहरूलाई म यहाँबाट दृश्य देखाइरहेको छु। र विशेष जुन चाहिँ दृश्य तपाईँहरूलाई हामीले देखाइरहेको छौँ, विशेष गरी यहाँनिर यस घरमा सङ्क्रमित भएका छन् र उहाँहरू अहिले होम क्वारेन्टाइनमा बस्नुभएको छ। जुन चाहिँ नियम छ, नियमलाई पनि उहाँहरूले पालन गरिरहेको स्थानीय मानिसहरूले बताउनु भइरहेको छ र देख्नुहुँदैछ यहाँनिर। र यस क्षेत्रमा मोटामोटी धेरै यो कोरोना सङ्क्रमित भएको मानिसहरू रहेको जान्नुमा आइरहेको छ हामीलाई। र हामी जानकारी यही गराउन चाहन्छौँ, तपाईँहरू पनि स्वस्थ रहनुहोस्, स्वच्छ रहनुहोस् अनि यस क्षेत्र यस बिरामीबाट बाँच्ने चेष्टा गर्नुहोस्। काम परेको खण्डमा खालि बाहिर निस्किनुहोस् है। अनि यहाँ हामीले आज सोधखोज गर्दा करिबन 26 जना कोरोना सङ्क्रमित भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यो बताउनुको उद्देश्य के हो भने हामी आफै सचेत हुनुपर्छ, हामी आफै जोगिनुपर्छ, हामी आफै नै सचेत हुनुपर्छ भनेर हामी तपाईँलाई बताउन चाहन्छौँ।